नमस्कार। यो पछिल्लो समय जेनजी पुस्ताले गरेको एउटा आन्दोलन, जसको माग चाहिँ भ्रष्टाचार विरुद्ध र त्यसपछि सामाजिक सञ्जाल बन्द विरुद्धको जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलनले एउटा नेपालमा कसैले पनि कल्पना नगरेको र सोच्दै नसोचेको एउटा परिवर्तन भएको छ। त्यो परिवर्तनले चाहिँ एउटा के तरङ्ग चाहिँ ल्याइदिएको छ भने अब नेपाल कसरी अगाडि बढ्छ र अब के हुन्छ भन्ने सबैमा चाहिँ त्यो कौतूहलता चाहिँ भएको छ। एउटा पुरानो पुरानो चाहिँ राजनीतिक शक्तिहरू जसले चाहिँ संवैधानिक हिसाबमै चाहिँ यो अब अगाडि बढ्नुपर्ने कुरामा उनीहरू बलगरिरहेको छन् भने जेनजी पुस्ताले चाहिँ के भनेको छ भन्दाखेरि जेनजी पुस्ताले चाहिँ यो संविधान अनि त्यसपछि यो संसद विघटन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। यो रात रहे अग्रक पलाउँछ भने जस्तै अब यो थप यो बिचमा चाहिँ द्वन्द्व बढ्न सक्ने त्यो सम्भावनाहरू पनि देखिन्छ। यदि यो सकेसम्म छिटो छिनोफानो भएन, जस्तो अन्तरिम सरकार र त्यो अन्तरिम सरकारले चाहिँ तत्काल चुनाव घोषणा गरेर अर्को हिसाबले जाने हो भने मात्रै अब यो अगाडि बढ्न सक्ने ती सम्भावनाहरू छन्। तर यो नेपाली सेनाको जुन व्यवस्थापनमा भइरहेको एउटा यो कामले चाहिँ तत्काल जेनजीहरू बिचमा चाहिँ एकरूपता कायम नहुँदासम्म चाहिँ यो समस्या लम्बिन सक्ने देखिन्छ। जति यो समस्या लम्बिँदै जान्छ त्यति चाहिँ नेपालीहरू बिच चाहिँ थप समस्या उत्पन्न हुने देखिन्छ। र पहिलो कुरो त के भन्दाखेरि जेनजी पुस्ता आफैमा त्यो अनुभव नभएको पुस्ता हो। उनीहरू चाहिँ जस्तो देश विदेशका सम्पूर्ण कुराहरू हेरेर र अनि अर्को चाहिँ सामाजिक सञ्जाल जसलाई सोसियल मिडिया भनेर भनिन्छ, सोसियल मिडिया र त्यसपछि अर्को भनेको चाहिँ डिजिटल युगमा जन्मिएको एउटा पुस्ता जुन छ त्यो चाहिँ डिजिटल नलेज चाहिँ एकदमै धेरै भएको पुस्ताको रूपमा लिन सकिन्छ, जो चाहिँ जेनजी पुस्ताका भाइ पुस्ता, दाइ पुस्ता, बाउआमा पुस्ता र बाजे बोजू पुस्ता जुन छ उनीहरूभन्दा चाहिँ बढी नलेज भएको त्यो पुस्ता हो। यो 1997देखि 2012सम्म जन्मेको यो चाहिँ 28 वर्ष मुनिका एउटा जुन पुस्ता छ, यो पुस्ताले एउटा जुन आन्दोलन सफल गर्यो, यो डिजिटल प्रविधि मार्फतै यो आन्दोलन जुन सफल बनाएको छ, त्यो चाहिँ यो दाइ पुस्ता र यो बाउआमा पुस्ता, बाजे बोजू पुस्तालाई चाहिँ थाहा नभएको कुरा हो यो डिजिटल युगको बारेमा। सो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ नि अब उसले जित्न सफल भयो। उसले पनि त्यो सोसियल मिडियाकै सही प्रयोगका कारणले गर्दाखेरि उनले चुनाव जितेको हो। जो व्यक्तिसम्म पुग्नुपर्ने हो त्यो व्यक्तिसम्म चाहिँ त्यो सोसियल मिडिया मार्फत चाहिँ पुगेको छ। अहिले पनि यो जुन जेनजेड पुस्ताले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलन पनि सही हिसाबमा चाहिँ सही सही ग्रुपभित्र सही एउटा व्यक्तिलाई छनौट गरेर जसलाई टच गर्नुपर्ने त्यो त्यसमा चाहिँ पुगेर यो आन्दोलन सफल बनाएको छ। यो चाहिँ डिजिटल प्रविधिको युगले हो। योभन्दा अगाडिका जति पनि राजनीतिक परिवर्तनहरू भयो त्यो चाहिँ विदेशीहरूको नाम चाहिँ जोडिन्छ। अब अहिले चाहिँ यो नेपालकै एउटा चाहिँ त्यो अर्ग्यानिक एउटा मुभमेन्ट हो, तर यसका चाहिँ केही आलोचनाहरू छन्। मुख्यतः दुईवटा आलोचनाहरू छ हैन, जेनजी पुस्ताले चाहेरै भएको हो वा त घुसपेट भएको हो भन्ने खालको दुईवटा प्रश्नहरू चाहिँ एकदमै यो जेनजीले यो जवाफ दिनै पर्ने हैन, घुसपेट भए पनि नभए पनि त्यो चाहिँ जवाफ दिनै पर्ने एउटा यो चाहिँ कठिन एउटा प्रश्नहरू दुईवटा छन्। पहिलो चाहिँ यो चाहिँ नेपाली उद्योगहरूमा जुन खालको क्षति पुगेको छ, सो भाटभटेनी त प्रायः धेरै धेरै जसो ठाउँमा आगलागी भएको छ। त्यसपछि अन्य यो चाहिँ होटलहरूमा आगलागी भएको छ, उद्योगहरूमा आगजनी भएको छ। हो, यो चाहिँ उनीहरूको त्यो एजेन्डामा थिएन, तर कसरी यो भयो त भन्ने प्रश्नलाई चाहिँ उनीहरूलाई जहिले पनि लखेट्छ यो प्रश्नले। अब हामीलाई यो थाहा छैन, हामीलाई यो जानकारी छैन, यो भयो भन्ने हिसाबले चाहिँ उनीहरूले छुटकारा पाउने छैनन्। यसो भएको हुनाले यो प्रश्न चाहिँ तिमीहरूको बाजे बोजू पुस्ताले पनि गर्नेछन्, आमा बुवा पुस्ताले पनि गर्नेछन् र भाइ पुस्ताले पनि गर्नेछन् र दाइ पुस्ताले पनि गर्नेछन् भन्ने कुरा यो बुझ्नुपर्छ। त्यसपछि दोस्रो हो, अब जुन प्रशासनिक भवनहरू छ, जति पनि यो राज्यका तिनवटै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो सबै चाहिँ नि जलेको अवस्था छ होइन। जेनजी पुस्ता नै आए पनि त्यो चाहिँ नि चाहिने एउटा यो त्यस्तो छ। यो जेनजी पुस्ताको यो आन्दोलन गर्ने र यो यसमा एजेन्डा थिएन, तर यो कसरी यो भयो, यो कसरी यो कुरामा आइपुग्यो भन्ने कुरा छ। यो पनि एउटा प्रश्न चाहिँ एकदमै यो प्रश्नले, यो दुईवटा प्रश्नलाई चाहिँ तिमीहरूलाई लखेटिरहने छ भनेर भन्न सकिन्छ। अब अर्को यसको सफल असफलका कुराहरू छन्। जति पनि छ यो जेनजी पुस्ताले गरेको यो संसारमै कसैले पनि नसोचेको यो जति पनि हामीले हाम्रो छिमेकीहरूमा पनि हामीले देख्यौँ, श्रीलङ्काको घटना देख्यौँ, बङ्गलादेशको घटना देख्यौँ, त्यसपछि नेपालमा माओवादीले गरेको आन्दोलन देख्यौँ, त्यसपछि जनआन्दोलन 1 र 2 पनि देख्यौँ। त्योभन्दा बिल्कुलै फरक हिसाबले जम्मा यो हाम्रो पुस्ता होइन कि यो कसैले नेपाली जनले नसुनेको यो जेनजेड भनेर जुन पुस्ताको वर्गीकरण गरेको छ, यो सुन्दै नसुनेको कुरा चाहिँ हामीले सुनेको 72 घन्टाभित्रमा यो परिवर्तन भएको छ। जुन चाहिँ एउटा दुई तिहाईको सरकार भनेको छ, यो चुनावले यो 2079 सालमा भएको जुन एउटा चुनाव छ, त्यो चुनावले निर्वाचित गरेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन चाहिँ झन्डै झन्डै दुई तिहाई बहुमतको नजिकको जुन सरकार छ, त्यो चाहिँ नि 42 घन्टा 72 घन्टाभित्रमा चाहिँ यो चाहिँ सेट भएको अवस्था देखिन्छ। त्यो हामीले जेनजी सुन्ने बित्तिकै त्यो भएको देखिन्छ। अब यो हिसाब किताबले चाहिँ यो यति तीव्र गतिमा र यति छिटो हिसाबमा जुन परिवर्तन भयो, यो डिजिटल युगको माध्यम नै मान्नुपर्छ। यो डिजिटल युगलाई प्रयोग गर्न जानेको खण्डमा र प्रयोग गर्न सकेको खण्डमा यसले विकास र यसले चाहिँ विनाश दुइटै निम्ताउन सक्ने भएको हुनाले यसलाई विकासमा चाहिँ लगाउनु पर्छ भन्ने सन्देश पनि यो हाम्रा छोरा पुस्ताले चाहिँ यो देखाउन सफल भएको छ। र यो जुन धेरै नेपालीहरूले चाहिँ एकदमै यो आक्रोशित एउटा भिड थियो, यो एकदमै आक्रोशमा होइन, खास गरी यो पुराना जुन चाहिँ तिनजना होइन, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, अनि त्यसपछि माओवादीका पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका केपी शर्मा ओली, यो तिनजनाको आलो पालो र तिनजना बिच चाहिँ नि मिटिङ बसेपछि सबै कुरा हुने र त्यसपछि सहमति गरेपछि सबै हुने खालको र अर्को चाहिँ प्रतिपक्षविहीन खालको जुन खालको एउटा त्यो खालको अवस्था थियो। यसमा चाहिँ नेपाल एक किसिमले भन्ने हो भने यो एउटा बन्दी अवस्थामा थियो र त्यो एउटा झ्यालखानामा बसेको जस्तो अवस्था थियो। त्यो झ्यालखानालाई भत्काउन चाहिँ सफल यो जेनजेटहरूको जुन आन्दोलन यो चाहिँ सफल मुभमेन्टको रूपमा लिन सकिन्छ। तर यो मुभमेन्ट पछि के गर्ने भन्ने खालको कुरामा चाहिँ जेनजेटहरूको त्यो चाहिँ के गर्ने भन्ने खालको स्पष्टता थिएन। किन भन्दाखेरि उनीहरूको जम्मा दुईवटा मात्र कुरा थियो होइन, एउटा चाहिँ भ्रष्टाचार अन्त्यको कुरा र अर्को भनेको चाहिँ सामाजिक सञ्जालहरूको फुकुवाको कुरा। र उनीहरू चाहिँ नेता बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने भन्ने थिएन। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो एउटा समस्या जस्तो सिर्जना भए पनि यो समयक्रमले चाहिँ यो निश्चित रूपमा एउटा गन्तव्यमा पुग्न सक्ने देखिन्छ। र अहिले कतिपयले चाहिँ सेनाको भूमिका चाहिँ शङ्कास्पद भन्ने खालको छ। पक्कै पनि यो सेनाले पनि अब ठ्याक्कै यो सत्ता चाहिँ आफ्नै नियन्त्रणमा राखेर आफैले निर्णय गर्ने त्यो अवस्थामा चाहिँ नजाने र त्यसपछि राजनीतिक एउटा त्यो बिँडो चाहिँ नलिने भन्ने हिसाब किताबले पक्कै पनि सेनाले त्यो गरेको हिसाबले सेनाको भूमिका चाहिँ शङ्कास्पद भनेर अनि मानिसहरूले त्यो भनेको देखिन्छ। तर के भन्दाखेरि सेनाले गरेको यो कुरा यहाँसम्म चाहिँ यो ठिक छ भनेर भन्न सक्ने अवस्था रहेको छ। र अबको नेपालको भविष्य चाहिँ कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि जेनजी पुस्ताले स्वीकार गरेको चाहिँ सबैभन्दा धेरै चाहिँ बालेनलाई स्वीकार गरेको, तर बालेनले पनि स्वीकार गरेको सुशीला कार्की पूर्व प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि चाहिँ यो सुशीला कार्की नै अन्तरिम सरकारको प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यद्यपि आजको त्रिपक्षीय एउटा जुन वार्ता थियो त्यो वार्ता चाहिँ स्थगित भएको कारणले गर्दाखेरि थप एउटा यो जेनजी पुस्ता र त्यो पुस्तालाई चाहिँ एउटा चाहिँ समर्थन गर्ने अर्को चाहिँ जुन नेपाली नागरिकहरू छ उनीहरूमा के निराशा भएको देखिन्छ। र यो जति यो चाहिँ लम्बिन सक्ने ती सम्भावना यो जति लम्बिन्छ त्यति चाहिँ यो बिचमा चाहिँ चलखेल हुन सक्ने सम्भावना रहन्छन्। जस्तै अब नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचका नेताहरू बिचमा छलफल भइरहेको भन्ने कुराहरू सुनिन्छ। पक्कै पनि यो अब कसरी अगाडि बढ्ने र उनीहरूको छलफल चाहिँ यो कसरी जेनजी पुस्तालाई तितर बितर गर्ने र यो आन्दोलनलाई कसरी तुहाउने भन्ने नै उनीहरूको त्यो हुन्छ। र उनीहरूको त्यही कुराले गर्दाखेरि यो संसदलाई जोगाउँदै संविधानमै टेकेर अगाडि बढ्ने भन्ने नै उनीहरूको त्यो ध्येय हुनेछ। र त्यसपछि के भन्दाखेरि हुन त संविधान र यो संसदविहीनता को एउटा कल्पना गर्न नसक्ने भए पनि यो एक किसिमले जेनजीहरूले ल्याएको एउटा आन्दोलन भनेको चाहिँ यो अहिलेको पुरै सिस्टम चाहिँ कोल्याप्स भएको अवस्था हो। जस्तो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै चाहिँ यो सिस्टम चाहिँ कोल्याप्स भएको अवस्था हो। यो अवस्थामा चाहिँ जेनजीहरूकै चाहिँ निष्कर्ष, उनीहरूकै निर्णय अनुसार चाहिँ अब यो मुलुक चाहिँ अगाडि बढ्नुपर्छ। तर यो बिचमा चाहिँ विदेशी हस्तक्षेप र आन्तरिक रूपमा पनि यो एउटा आन्तरिक रूपमा पनि यो हस्तक्षेप हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। र यसमा अब किन भन्दाखेरि यो जति पनि यो अहिलेसम्म सत्तामा बसेका दलहरू छ, यो दलहरूले चाहिँ के कुरालाई जानेका हुन्छन् भन्दाखेरि सत्ता कहाँनिर यिनीहरूले राम्रो काम गर्न नसके पनि नराम्रो गर्न चाहिँ सक्छन्। हो, यो कुरा चाहिँ जेनजी पुस्ताले बुझ्न एकदमै जरुरी छ। नराम्रो काम गर्न, असफल बनाउन, लडाउन, भिडाउनको लागि चाहिँ यिनीहरू माहिर छन् भन्ने कुरा चाहिँ एकदमै जेनजी पुस्ताले बुझ्नु जरुरी छ। हो, यो कुरालाई बुझ्दै अगाडि बढ्ने र त्यसपछि यो पुरानो जुन खालको एउटा यो राजनीतिक दलहरू छ यसलाई चाहिँ तत्काल चाहिँ निषेध नै गरेर जानुपर्ने अवस्था चाहिँ हो। तर जति लामो एउटा यो चाहिँ यो बिचमा भ्याकुम हुन्छ, त्यो भ्याकुमले चाहिँ के गर्छ भन्दाखेरि त्यसमा चाहिँ यो हस्तक्षेप हुन सक्ने सम्भावना हुन्छ र विदेशी शक्तिहरूको चलखेल हुने त्यो हुन्छ नै। र त्यो अहिले जस्तो युएनले चार पाँचवटा र चाहिँ राजदूतावासहरूले नेपाललाई के सहयोग चाहिन्छ भन्ने खालका कुराहरूमा त्यो छलफल भइरहेको पनि त्यो पनि समाचारहरू बाहिर आएको छ। र त्यसपछि अर्को भनेको भारतीय सेनाहरूले पनि नेपाललाई पीडा परेको छ, यो पीडामा चाहिँ हामीले के गर्नुपर्छ भनेर नेपाली सेनालाई पटक पटक भनेको र हामी चाहिँ आउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यो आइरहेको हिसाबले यो कुरालाई चाहिँ तत्काल रोक्नको लागि पनि जेनजीहरूको बिचमा चाहिँ एउटा त्यो सहमति, छिटोभन्दा छिटो सहमति सरकार र त्यसपछि यति मात्रै होइन, यो जेनजी पुस्ताले चाहिँ यो अब उनीहरूले को को हुन् त, अब उनीहरूले चाहिँ यो अहिलेको अवस्थामा कुन कुन पुस्ताले र को को व्यक्तिहरूले चाहिँ नि हामीहरूलाई सहयोग गर्न सक्छ भनेर त्यो खालको व्यक्तिहरू, जस्तो कूटनीतिक हिसाबमा सहयोग गर्न सक्ने व्यक्तित्वहरू भयो, सुरक्षाको हिसाबमा सहयोग गर्न सक्ने व्यक्तित्वहरू भयो, राजनीतिक हिसाबले सहयोग गर्न सक्ने व्यक्तित्वहरू भयो, र त्यसपछि यो आन्तरिक जुन हिसाबमा चाहिँ हस्तक्षेप हुन सक्ने क्षेत्रहरूबाट पनि जोगाउन सक्ने व्यक्तित्वहरू कहाँ कहाँ के के को को हुन सक्छन् त भन्ने हिसाबले चाहिँ यो जेनजी पुस्ताले एकदम चनाखोपूर्वक चाहिँ त्यो कुरा चाहिँ सोच्नै पर्छ। र तछाड मछाड गर्ने र नेतृत्व मात्र लिने खालको हिसाबले चाहिँ जेनजी पुस्ता पनि अगाडि बढ्यो भने त्यो निश्चय नै त्यो असफल हुन्छ नै। त्यो असफल हुनमा कसैले रोक्न सक्दैन। फेरि उनीहरूले चाहिँ जेनजी पुस्ताले चाहिँ कति सुन्न सक्छ भन्ने सुन्ने एउटा शक्तिको पनि विकास गर्नु जरुरी छ। हो, यसरी अगाडि बढ्न सकेको खण्डमा जेनजी पुस्ताले ल्याएको यो परिवर्तन माथि टिकेर नेपालको विकास गर्नको लागि चाहिँ सम्भव छ। र यस्तै कुराहरू लिएर थप यो मेरो यो च्यानलमा म जेनजी पुस्ताहरूको लागि केही विषयहरू लिएर आगामी दिनमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्कार।